हेर्नुहुँदैछ GNN TV। आजको भिडियोमा हामी जो चर्चा गर्नेछौँ, आज जो भएछ आसाम गोर्खा सम्मेलनको बराक भ्याली क्षेत्रीय समितिको कार्यकारिणी सभा। यो कुरामा धेरै एजेन्डामा उनीहरूले डिस्कस गरे। हामीले पनि थुप्रै शाखाको सभापति अन्त सचिवहरूसँग कुरा गरेर उहाँहरूको वक्तव्यहरू सुनि चाहिँ तपाईँहरूको सामने प्रस्तुत गर्छु। त्यसको भन्दा पहिला लेकिन तपाईँहरूसँग एउटा बिन्ती छ। मैले हेरेँ कि 75% मान्छेहरूले जस्तै यो हाम्रो च्यानललाई चाहिँ फलो गर्दिन्न। हेर्नु, तपाईँहरूलाई बिन्ती छ कि च्यानललाई फलो गर्नुहोस्। त्यसले हामीलाई एउटा मोटिभेसनल पाउँछु, एउटा इन्करेजमेन्ट पाउँछु, ताकि हामीले जातिको प्रति एउटा राम्रो भला गर्न सकौँ, जातिको एउटा प्रचार गर्न सकौँ, संस्कृतिको प्रचार गर्न सकौँ। तपाईँहरूलाई बिन्ती छ कि च्यानललाई फलो गर्नुहोस्। त अहिले हामी यहाँ जतिवटा सभापतिहरूसँग छ शाखाको कुरा गर्नेछौँ र अहिले आउँदो 5 मेमा हाम्रो रामपुर शाखाले जो एउटा आँखा चिकित्साको एउटा शिविर सुरु गर्नुभएछ 5 मेमा, उहाँहरूसँग जोडिदिनुहोस् होला। उहाँसँग पनि हामी कुरा गर्नेछौँ, उहाँहरूको वक्तव्य सुन्नेछौँ। र हेर्दै गर्नुहोस् GNN TV।
मेरो नाम श्री सूर्य कुमार छेत्री हो। पिता मृत रघुनाथ छेत्रीको पुत्र हो, म ज्येष्ठ पुत्र।
आज जो यहाँ मिटिङ भयो, त्यो मिटिङको के एजेन्डा?
यो आजको मिटिङको एजेन्डा हाम्रोको केटाकेटी गोर्खा स्पोर्ट्सको बारेमा, अरू गोर्खालाई, गोर्खा जातिलाई कसरी आग बढाउने हो, कसरी के गर्ने हो, त्यो बारेमा गोर्खाको नानी केटाकेटीलाई कसरी पढाउनु, कसरी उनीहरूको उन्नतिको डेभलपमेन्टको लागि हामीले के गर्नुपर्छ, त्यो भनेर हामीले आजको गोर्खाको मिटिङ बोलाएको थियौँ। ती मत विरुद्धमा पनि हामीले सहमत गऱ्यौँ। अलिकति विरोध पनि थियो, त्यो सहसम्मतिले गर्दा हामीले सम्मति पनि लियौँ। सब हाम्रो अलिकति
तपाईँको कुरा काटे, कस्तो विरोध भन्दा के विषयमा तपाईँको विरोध?
अलिकति खेलकुदको बारेमा जस्तो कि अलिक हाम्रो रुल्स रेगुलेसनमा अलिक गल्ती अप्ठ्यारो भयो, गल्ती भयो, सेन्ट्रलको गल्ती थियो, हाम्रो शाखाकै गल्ती थियो। अरू सबै त्यही गल्ती सुधार्नुको लागि हामीले जो विरोध गरेको थियौँ, त्यो गल्ती चाहिँ हामीले सुधार्न सक्यौँ योपालि मिटिङमा।
तपाईँले के सुझाव दिनुभयो?
हाम्रो आजको मिटिङको सुझावमा जे आइन्दा गोर्खा स्पोर्ट्समा यस्तो गल्ती चाहिँ नहोस् भनेर हामीले सुझाव लियौँ।
अब एडुकेसन मोटिभेसन थियो, त्यसपछि अब फेरि एकजना रमेश दाजुले भन्नुभयो जो क्याराटीको क्लासहरू त्यो पनि राम्रै लाग्यो होइन। त्यो बहुत राम्रो, खास गरेर केटीहरूको लागि माने छोरीहरूको लागि बहुत राम्रो। हाम्रो यो चिजमा चाहिँ नि बहुत पिछडिएको छौँ हामी, यो चिजमा अगाडि बढ्नुपर्ने रहेछ। म पनि दिली ख्वाइस थियो मेरो छोरा जोडियोस् भनेर, तर छोरा मेरो बाहिर हुनाले गर्दाखेरि जोडिनु सकेन। मेरो छोरी पनि म चाहन्छु मेरो छोरीलाई यो चिजमा।
उहाँको के प्रस्ताव?
उहाँको प्रस्ताव चाहिँ नि उहाँले पहिला मलाई भन्नुभएको थियो, उहाँले यहाँ सिकाउनुको लागि सिकाएपछि उहाँले अब त्यही क्लासलाई फेरि सुरु गर्ने हर एक शाखामा भनेर मलाई पनि पहिला प्रस्ताव गर्नुभएको थियो। त्यसपछि अहिले झन् सुन्दाखेरि मलाई बहुत राम्रो लाग्यो। यो चिजमा चाहिँ नि हामी हाम्रो शाखामा गएर छलफल गर्छौँ। छलफल गरेपछि चाहिँ नि यसमा धेरै से धेरै छोरीहरूलाई के अरे एड गर्नुको लागि खुद माने मन छ।
खास गरी विशेष गरी मलाई भन्नु मन परेको चाहिँ हो हाम्रो डिमा हासाओलाई इन्क्लुड गर्ने कि नगर्ने भन्नेमा। अब डिमा हासाओलाई इन्क्लुड नगर्ने भन्ने त मेरो मनले त कहिले पनि भन्दिनँ। चाहन्छु कि इन्क्लुड होस्, किनभने हामीले आफ्नो दायरा जति बढाउँछौँ त्यति नै हामी सिक्छौँ, त्यति नै उन्नति हामी गर्छौँ। त्यसले गर्दा हामीले आफ्नो होराइजन बढाउनुपर्छ। डिमा हासाओ मात्रै किन, हाम्रो बराक भ्यालीमा भएको अन्य कुनै पनि डिस्ट्रिक्ट्सहरू आएर जोडिनु चाहन्छन् भने त म धेरै धेरै स्वागत गर्छु त्यसलाई।
नमस्ते, म अनुराधा छेत्री, सेन्ट्रल कमिटीको एसिस्टेन्ट सेक्रेटरी। जुन स्पोर्ट्सहरू थियो, कल्चरल स्पोर्ट्सहरू हामीहरू कसरी गर्ने, के गर्ने, कतिटा विकनेसहरू थियो हामीहरूको, त्यसलाई कसरी सुधार्ने, त्यसको पछि त्यो कल्चरल फोकहरूको बारेमा सांस्कृतिक यो बढाउनुको लागि हामीले त्यसलाई के गर्नुपर्छ, त्यो एजेन्डाहरू थियो। डिमा हासाओले जे उसलाई सामेल गर्ने भन्ने हामीहरू सबले बहुमत दिए, त्यो पनि राम्रो लाग्यो। और यो एउटा मलाई त्यो सांस्कृतिक प्रोग्राम आगे बढाउने भनेर जुन बात गर्नुभएको थियो, त्यो पनि मलाई एजेन्डा चाहिँ ठिक लाग्यो।
र एजुकेसन अवेरनेस वा मोटिभेसन त्यो पनि ठिकै छ। अब गर्नु सबभन्दा जरुरी हाम्रो त्यही हो आजकल बच्चाहरूको लागि।
धन्यवाद।
Thank you.
म रामपुर रामनगर शाखाको प्रेसिडेन्टको हिसाबले बोल्नु जाँदैछु कि हाम्रो वहाँनिर अस्ति 28 तारिक 28 मे 2024 को दिन हामीहरूले एउटा सरसल्लाहको मिटिङ राखेको थियौँ। त्यस मिटिङमा ERC हस्पिटलका म्यानेजर वीरेश दासगुप्ताजी पनि आउनुभएको थियो र उहाँले चाहिँ मतलब कुन तरिकाले चाहिँ मतलब शिविर बसाउनु पर्ने के हो त्यो सबै उहाँले गाइडलाइनहरू दिनुभयो र दिनुभएर जानुभएको छ। र एक दुई घरमा पनि कुन तरिकाले प्रचार प्रसार गर्नुपर्ने त्यो पनि उहाँले सिकाएर जानुभयो र हामीहरूले त्यो मिटिङमा चाहिँ सरसल्लाह चाहिँ यो गऱ्यौँ कि कुन तरिकाले चाहिँ हामीहरू सबै मिलेर त्यो आँखा चिकित्साको शिविरलाई चाहिँ सक्सेस गर्ने, मतलब सफल गर्ने मतलब एउटा मिटिङ गरियो। र त्यस मिटिङमा सबैले भाग लिएर चाहिँ सबैले सफल पार्ने एउटा निदो गरिएको छ। र त्यसमा चाहिँ म त्यसमा भन्नुभएको थियो कि जुन जहाँनिर मतलब डक्टरले चेकअप गर्नुहुन्छ त्यो जग्गादेखि 2 किलोमिटरको डायामा, 2 किलोमिटरको मतलब डायामा सबैलाई निमन्त्रण गर्नु भनेर अन्त हामी घर घरमा गएर अहिले पनि प्रसार गर्दै नै छौँ। र यो प्रसार चाहिँ हामीहरूले भोलि 2 तारिकसम्म राख्छौँ, किनभने 3 तारिकको दिनदेखि हामीहरूले अरू अरू ब्यानरहरू टाङ्ने यताउति गर्नुपर्नेछ। र म विशेष गरेर हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनी नानीहरू उनीहरू जो पनि आँखाको तकलिफ छ भने उहाँहरू चाहिँ त्यो शिविरमा आएर देखाउनुहोस् भनेर अनुरोध गर्दछु।
यो हाम्रो गोर्खा जाति मात्रैमा सीमित छ कि अरू समुदायलाई पनि तपाईँ?
यो सबै समुदाय छ यसमा, गोर्खाली मात्रै नभएर हिन्दू, मुस्लिम, सिख, इसाई सबैलाई नै मतलब देखाउनु सक्छ।
धन्यवाद।
अनि त्यसमा भन्नुभएको छ एक दफे यो आँखा शिविरमा जसको नाम रेजिस्टर हुन्छ उहाँहरूलाई मतलब सालभरि कोही पनि आँखाको अगर तकलिफ भयो भने सालभरि नै उहाँहरूलाई फ्री चेकअप ERC हस्पिटलमा फ्री मतलब चेकअप गर्नु सक्नुहुन्छ।
धन्यवाद GNN टिभीसँग कुरा गर्नु।